13 मे 1960मा म्याक्स आइसलिनको नेतृत्वमा स्विजरल्यान्ड अस्ट्रियाको संयुक्त टोलीले 8167 मिटर अग्लो धौलागिरी हिमालको पहिलो सफल आरोहण गरेको थियो। टोलीमा अस्ट्रियाका कुर्ट डिम्बर्गर, पिटर डिएनर, एन्स्ट फोरर, स्विजरल्यान्डका एल्विन सेल्वर्ट तथा नेपाली आरोही निमा दोर्जे शेर्पा र नवाङ दोर्जे शेर्पा सहभागी थिए। उत्तर पूर्वी मार्गबाट गरिएको यो आरोहण मार्ग अहिले पनि मुख्य मार्ग मानिन्छ। यही ऐतिहासिक दिनको सम्झनामा म्याग्दीको धौलागिरी गाउँपालिका 4 मुदीमा धौलागिरी आरोहण दिवस मनाइएको छ। टान गण्डकीको आयोजनामा भएको कार्यक्रममा पर्यटन मन्त्रालय, नेपाल पर्यटन बोर्ड र गाउँपालिकाले सहकार्य गरेका थिए। कार्यक्रममा टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यले सडक विस्तारले ट्रेकिङ रुट प्रभावित भए पनि स्थानीय आतिथ्यता बलियो रहेको बताए।
सरस्वती नमस्कार। आज धौलागिरी 66औं दिवसको अवसरमा सबैलाई शुभकामना छ। हामीले यो सातौं ठुलो हिमाललाई प्रवर्धन गर्नुपर्छ भनेर बारम्बार हामीले प्रयास पनि गऱ्यौँ, तर यो बाटो र हाइड्रो नजिक भएको कारणले यसले केही समस्याहरू निप्टाएको छन्। तर यसलाई अब चाहिँ डिपिआर गरेर यो धौलागिरी डेभलपमेन्ट कमिटी डिडिसी अन्तर्गत गरेर अगाडि बढाइयो भने राम्रो हुन्छ। र यहाँ यति धेरै सभ्यता छ, यहाँ कल्चरहरू यति धेरै, छत्तार कल्चर मगरहरू यति धेरै भएको कल्चरमा यसलाई संरक्षण गर्दै अगाडि बढाउन सकियो भने अबको अन्नपूर्णको विकल्प रूपमा यो आउन सक्छ भन्ने हिसाबले लाग्छ।
त्यस्तै पर्यटन बोर्ड गण्डकी कार्यालयका प्रमुख मणिराज लामिछानेले धौलागिरी हिमाल यस क्षेत्रमा पर्ने पदमार्ग र यहाँका अन्य पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनमा आफूहरू लागि परेको बताए। साथै स्थानीय स्तरबाट थप योजना लिएर आए आफूहरू पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाए।
धौलागिरी अलिकति कम्पेरिटिभली यो अन्नपूर्ण वान अथवा चाहिँ हाम्रो मनास्लु हेरिकन लेस एक्सप्लोर छ। त्यसपछि यहाँ चाहिँ नि अब एक्सपिडिसनको प्रचुर सम्भावना होइन। अब अहिलेसम्म हेर्दाखेरिमा जम्मा 761 भन्दा माथि मान्छे चढेको पनि देखिँदैन र त्यस पछाडि यसका रुटहरू एकदम प्रिस्टाइन भएको हुँदाखेरिमा र मान्छेहरूले अहिले पछिल्लो समयमा तपाईँको टुरिस्टहरूले पनि नयाँ नयाँ गन्तव्यहरू, नयाँ नयाँ क्षेत्रहरू चाहिँ खोजी खोजी हिँड्ने र फेरि अब यो नेपालका कतिपय ट्रेलहरूमा चाहिँ बाटो गइदिएर भनौँ न ट्रेकिङ ट्रेलहरू मासिरहेको अवस्थामा चाहिँ यो धौलागिरीका विभिन्न ठाउँहरूमा धौलागिरी ट्रेकिङ गर्ने बेला विभिन्न ठाउँहरूमा विभिन्न यो गाउँहरू अथवा त्यो डटहरूलाई कनेक्ट गरेर चाहिँ गजबको ट्रेकिङ बेस क्याम्पसम्म गर्न सक्ने सम्भावना पनि भएको हुँदाखेरिमा यसलाई अलिक बढी हाइलाइट होस् भन्ने हिसाबमा हामीले यो 66औं आरोहण दिवस यो मुदी गाउँमा मनाएका छौँ।
जलवायु परिवर्तनको असरले हिमालमा असर बढ्दै गएको र त्यसले हिमाल नजिकका बस्तीमा पनि जोखिम बढ्दै गएको गण्डकी प्रदेश सरकारकी पर्यटन मन्त्री यशोदा रिजालको भनाइ छ। यसका लागि अन्तर्राष्ट्रिय स्तरमा यो विषय उठाउने र नेपालका तिनै तहका सरकारले विशेष ध्यान दिनुपर्ने उनको जोड छ।
राष्ट्र र सबै सङ्घ संस्था मिलेर हाम्रा हिमालहरूको यस्ता महत्त्वपूर्ण इतिहास बोकेका हिमालहरूको संरक्षण गर्ने र हाम्रो पर्यावरणलाई जोगाउन जरुरी छ। आज हाम्रो हिमाल चाहिँ अस्तित्व मेटियो भने मानव सभ्यताको अस्तित्व नै मेटिन्छ, सङ्कटमा पर्छ। त्यसकारणले यस्ता हिमालहरूको संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्छ। हामीले देखाउने भनेको अब अन्तर्राष्ट्रिय पर्यटकहरूलाई देखाउने भनेको हाम्रो हिमाल नै हो। हिमाललाई बेच्न सक्यौँ, हिमाललाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सक्यौँ भने हामीले थप हाम्रो आर्थिक जीवनस्तर पनि, हाम्रा नागरिकहरूको थप आर्थिक जीवनस्तर पनि वृद्धि हुन्छ। त्यसकारणले यस्तो ठाउँको हामीले संरक्षण गर्नुपर्छ।
धौलागिरी हिमाल कठिन भूगोल र खराब मौसमका कारण आरोहीका लागि निकै चुनौतीपूर्ण हिमालको रूपमा दिने गरिन्छ। पछिल्लो 66 वर्षमा 600 हाराहारी आरोहीले धौलागिरी हिमालको सफल आरोहण गरेका छन्। यो वर्षको वसन्त ऋतुमा मात्र 26 जनाले धौलागिरीको सफल आरोहण गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि गण्डकी ब्युरोको रिपोर्ट।